यसमा खेल्दै आएर गच दिन पाइँदैन, गच दिन पाइँदैन, सत्यमा खेल्दै आउनुपर्छ, दुःख दिन पाइँदैन, सबर हुँदै आइज। ल यसमा बस।
जो हो त्यस्तो कामनेहरू जो अन्य व्यक्तिहरूलाई पनि कमाउन सक्नुहुन्छ कि उहाँहरू जस्तै त्यो केही चढेकोहरूलाई मात्रै कमाउन सक्नुहुन्छ?
यस्तो हुन्छ, अहिले यो नयाँ टेक्नोलोजी आएको छ, यो मतलब अहिले डक्टरहरूले सम्मोहनलाई, यो मोहनीलाई पनि फरक किसिमले लिन्छन् नि त, हिप्नोटाइज पनि गर्छन् होइन। यो त अहिले त व्यापक रूपमा बढेर आएको हो नि त। त्यो मान्छेसँग खेल्ने, हिप्नोटाइज गर्ने, अब मतलब अब कसैको माइन्डलाई मान्छेसँग खेलेर ढाल्ने त्यस्ता किसिमका प्रविधिहरू पनि अहिले आइसक्यो। तर फरक विषयवस्तु के हुन्छ भन्नुहुन्छ भने यो वास्तविक झाँक्रीको अस्तित्वमा चाहिँ हामीले पञ्चतत्त्वमा रहेका, यो पिण्डमा रहेका जति पनि तत्त्वहरू छन् होइन, नेगेटिभ पोजिटिभ ऊर्जाहरू हुन्छन्, त्यो ऊर्जामध्ये कुनै तत्त्वलाई चाहिँ हामीले खेलाउने चलाउने तत्त्वलाई चाहिँ कसैलाई प्रयोग गरेर पनि त्यो कमाउन सकियो। यसै बालो शरीरमा खेलिने सत्य देवारीलाई चलाउँदै खेलाउँदै निशान गर्दै लिएर राजा रानी भालो झाँक्री सुन झाँक्री गृह अब सत्य राजा रानी हौ। हेरे बाबु दक्षिण ढोका खेल्ने दक्षिण साथमा खेलिने घाटो खोला नाला गौडा डुलिने सत्य देवारी हौ बाबु आफ्नो बालो खेलाउँदै लिएर आइज राजा रानी हौ सत्य छोड्ला बाबु हो। ल हे बाबु अब सोधनीका बाटो लिएर आए राजा रानी हो को हौ तिमी? सत्य सत्य लिएर आइज झुटा होला बाबु। राजा रानी हो छले कट्टा गर्न पाइँदैन सत्य हिजोका बाचा हेर्दै लिएर आइज को हौ तिमी? ल भन्दै लिएर आऊ, को हौ तिमी?
दक्षिण काली घाटमा खेल्ने कालो वीर मसान।
हेरो बाबु छली कट्टा गर्नु पाइँदैन सत्य राजा रानी हौ। अब हेरो कहिले बालो आफ्नो यो बालोमा सवार लिएर खेल्यौ, कहिले बाडो यो ज्यान पक्रिलिन्यौ। सत्य भन्दै आइज है राजा रानी हौ, सत्य भन्दै आऊ। ल कहिलेबाट यसको शरीरमा खेलायो तिमीले? के भएर? सत्य भन्दै आउनु पर्यो तिमीले। कहिलेबाट पक्र्यौ? कहिलेबाट पक्रेर खेल्यौ यसको शरीरमा? हँ? गाह्रो साह्रो नमान बाबु, सत्य बोल्दै आइज। किन आयो यसको ज्यानमा? हँ?
ल किन पक्रियो उसको शरीरमा भन। सत्य सत्य लिएर आइज, गाह्रो साह्रो नमान। घच्च दिन पाइँदैन यसलाई। कहिलेबाट पक्रिस्? बुझ्ने गरी भन, बुझ्ने गरी। पत्तल भसाइदिउँला नि फेरि। सत्य सत्य लिएर आउनुपर्छ। कहिलेबाट पक्रिस्? घच्च दिन पाइँदैन यसलाई, दुःख दिन पाइँदैन। ल सत्य सत्य भन्दै आउनुपर्छ। तिमीलाई बाटो गौँडा दिलाइदिउँला। सत्य खेल्दै लिएर आउनु पर्यो। आफ्ना कथा व्यथा लिएर आऊ। को को छौ तिमीहरू?
हामी तिन भाइ छौँ।
को को?
कर वीर काल वीर
नानी
अग्नि वीर।
कुन ठाउँ खेल्ने तिमीहरू? कुन ठाउँ खेल्छौ?
तिन काले घाट।
के के खाइन्छौ तिमीहरू? दुःखमा नगरिकन आइज। सत्य बाटो गौँडा लिएर गइस् भने तँलाई बाटो गौँडा दिलाइदिउँला। दुःखमा नगरिकन आउनु। भोलि खेल्दै जाँदा चल्दै जाँदा 84मा 84का बाटो लिएर जाँदाखेरि सत्य बाचामा तिमीहरूलाई लिएर जाँदाखेरि तिमी चल्दै खेल्दै जान्छौ?
जान्छु, जान्छु।
भने मान्छौ?
मान्छ सत्य।
सत्य? के गर्न सक्छौ तिमीहरू? के गर्न सक्छौ?
बक्सी वायु सबै।
सिपिएम पिपिएममा जान्छस्? साँच्चै सतबाचामा खेल्छस् त? नभएदेखि त फेरि 1600 हानपानमा पर्छस्। 1600 हानपानले छोड्दैन तँलाई फेरि। सत्य बाचामा खेल्नुपर्छ। भनेका दिएका कुरा गर्न सक्नुपर्छ। गर्छस्?
गर्छु
हो
गर्छु।
हो। ल सत्य अब आफ्नो पालो रक्षा गर्दै लिएर यसको सस्रै बाटो गौँडा खुल्ला राख्दै यसको शिरपाउ शरीर चोखाइ जग्गा बाँधी लिएर शुभ रक्षा गर्दै लिएर आफ्नो बाटो गौँडा लिएर खेल्दै जाऊ। ल यसै नरनालीमा सत्य शुभ शक्ति जगाउँदै लिएर यसैमा आएर बास बस्छ। ल यसमा खेल्दै आएर घच्च दिन पाइँदैन, घच्च दिन पाइँदैन, सत्यमा खेल्दै आउनुपर्छ, दुःख दिन पाइँदैन, सबर हुँदै आइज। ल यसमा बस। ए दुःख दिन पाउँदैनस् यसलाई, घच्च दिन पाउँदैनस्, घच्च दिन पाउँदैनस्। सत्य बाचामा खेल्नुपर्छ। 1600 हनुमानमा पर्लास्, भरे हनुमान चल्दै जाँदाखेरि त्यति बेला नरहलास् बाबु, रुँदै रुँदै पातल जानु पर्ला। आफ्नो सत्य बाचामा खेल्दै लिएर आफ्नो अवस्थामा गई बास बस। ल जा, यतापट्टि सर भयो। यो ऊर्जाको अस्तित्वमा यो कसैमाथि प्रयोग गर्न पनि मिल्ने हुन्छन् होइन। कतिपय कसैको शरीरमा भएका ऊर्जालाई चलाउने, बाँध्ने, यी सम्पूर्ण प्रक्रियाहरू यो तन्त्र मन्त्रमा हुन्छन्। तन्त्र विद्याबाट साधनाले प्राप्ति गरेको, एउटा साधकले प्राप्ति गरेको साधनाबाट प्राप्ति गरेको ज्ञानबाट पनि कुनै तत्त्वलाई आफ्नो वशमा लिएर यो युनिभर्सको जुन हामीले मानिरहेको तत्त्व छ पञ्चतत्त्व, यिनीहरूलाई नै चलाएर खेलाएर कुनै ऊर्जा प्रयोग गर्न मिल्छ र कसैको शरीरमा चलाउन मिल्छ। यो मान्त्रिक विषयवस्तुमा पर्छ।
यो जस्तै नि तपाईँले
अगाडि अगाडि जानु न यार, यो यसरी साउन्डै आएन नि।
कसले सोध्ने?
सोध्नु न, उहाँलाई सोध्नु क्या, जसले सोध्दैन हो क्या।
के सोध्ने? ल त्यसो अघि
क्यामेरा अन ल।
र जस्तै होइन तपाईँले उहाँलाई कमाउनु भयो, तपाईँलाई
हजुर
हजुर,
कस्तो अनुभव भयो? जुन कामिराख्नु भएको थियो तपाईँलाई थाहा भयो कि भएन?
यस्तो हुन्छ सर, अब यहाँ उहाँले बोलाएकोसम्म त यहाँ थाहा हुन्छ मलाई होइन, अनि जिउ थर्र गरेर हुन्छ, अनि त्यसपछि एक्कासी नै अर्कै जिउमा हुन्छ नि नयाँ केही चिज आए जस्तो थाहा नै हुँदैन त्यसपछि। अनि जब अनि छोडिसकेपछि अलिअलि थर्र कामिरहेको हुन्छ, अनि त्यसपछि थाहा हुन्छ,
त्यो तपाईँ काम्दै गर्दा बोल्दै गर्नुभएको थियो नि, त्यो बोलेको थाहा हुन्छ के हुन्छ? अहिले आउँछ आउँदैन दिमागमा, मैले यो बोलेको थिएँ त्यो बोलेको थिएँ?
केही थाहा हुँदैन दिमाग। अनि त्यो त आउँछ, त्यो पुरै उयो त हुँदैन होइन। जस्तै अब हुन्छ नि मधुरो टाइपको क्या, त्यो हो कि होइन, बोलेको छु कि छुइनँ मैले होइन, त्यस्तो सपना हो कि भए त्यो मैले बोलेको छु कि छुइनँ होइन।
सपनामा जस्तो कि।
अब मैले अब त्यो अब कसैले भिडियो बनाएर हुन्छ, कसैले केही गरेर पछि थाहा हुन्छ क्या त्यो कुरा चाहिँ।
जस्तो तपाईँले त्यो बोल्नुभयो नि, मलाई यस्तो चढेको छ, यो चढेको छ, त्यो चढेको छ भन्नुभयो नि, त्यो चाहिँ कसरी आउँछ त्यो चाहिँ भन्नु?
हजुर, त्यो त प्रभु मलाई पनि थाहा छैन, म पनि अटोमेटिक हो त्यो।
अटोमेटिक आउँछ त्यो।
अब मलाई नि त्यो खासै अब उयो चाहिँ थाहा छैन अब एक्ज्याक्टली।
जस्तो गुरु होइन तपाईँले उहाँलाई कमाउनु भयो, यहाँनिर हरेक कुराहरू बोल्नुभयो उहाँले होइन, उहाँलाई थाहा छैन भन्नुभयो।
हजुर,
तपाईँले जो हो त्यस्तो काम्नेहरू जो अन्य व्यक्तिहरूलाई पनि कमाउन सक्नुहुन्छ कि उहाँहरू जस्तै त्यो केही चढेकोहरूलाई मात्रै कमाउन सक्नुहुन्छ?
यस्तो हुन्छ। अहिले यो नयाँ टेक्नोलोजी आएको छ, यो मतलब अहिले डक्टरहरूले सम्मोहनलाई, यो मोहनीलाई पनि फरक किसिमले लिन्छन् नि त, हिप्नोटाइज पनि गर्छन् होइन। यो त अहिले त व्यापक रूपमा बढेर आएको हो नि त। त्यो मान्छेसँग खेल्ने, हिप्नोटाइज गर्ने, अब मतलब अब कसैको माइन्डलाई माइन्डसँग खेलेर ढाल्ने त्यस्ता किसिमका प्रविधिहरू पनि अहिले आइसक्यो। तर फरक विषयवस्तु के हुन्छ भन्नुहुन्छ भने यो वास्तविक झाँक्रीको अस्तित्वमा चाहिँ हामीले पञ्चतत्त्वमा रहेका, यो पिण्डमा रहेका जति पनि तत्त्वहरू छन् होइन, नेगेटिभ पोजिटिभ ऊर्जाहरू हुन्छन्, त्यो ऊर्जामध्ये कुनै तत्त्वलाई चाहिँ हामीले खेलाउने चलाउने तत्त्वलाई चाहिँ कसैलाई प्रयोग गरेर पनि त्यो कमाउन सकियो होइन। तर त्योभन्दा पनि कसैको शरीरमा भइरहेको चिजलाई खेलाउँदाखेरि पनि आउँछ त्यो।
भनेपछि कसै व्यक्तिहरूको उहाँहरूको अलरेडी हुन्छ, कसैलाई चाहिँ आफूले चाहिँ हो त्यसलाई चढाएर तिनीहरूलाई खेलाउन सकिन्छ।
हजुर, चढाएर पनि गर्न मिल्छ, सकिन्छ। कसैको अब अलरेडी ग्रहले नक्षत्रले ऊर्जा हाबी भएर कसैको शरीर अलरेडी उसले पक्रेको छ भने चाहिँ त्यसलाई चलाउन धेरै इजी भयो, सजिलो भयो। ऊ आफूभन्दा ठुलो ऊर्जाको भए ठाउँमा पुगेपछि ऊ आफै पनि काम छ, कसैमा हाबी छ भने चाहिँ। नत्र अब कसैलाई केही प्रयोग गर्नु पर्यो, कसैले हेरौँ न त भन्छ भने कसैलाई प्रयोग गर्न पनि मिल्छ।
जस्तै कतिपय झाँक्रीहरूले यसरी अक्षता फुकेर फालेको भरमा पर बसेको मान्छेहरू काम्दै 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 गुरु भएको छेउमा आउँछन् कि। तपाईँले चाहिँ यहाँनिर हरेक कुराहरू के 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 हड्डीहरू भन्नुभयो, के के भन्नुभयो, त्यसले छोएर गर्नुभयो।
हजुर,
तपाईँकोमा पनि तपाईँको तन्त्र मन्त्रले पनि कसैलाई गर्नु पऱ्यो भने अथवा अक्षता फुकेर अथवा तपाईँले भुइँ घुमाएको भरमा अलिक टाढा भएको व्यक्तिहरूलाई कमाउन सक्नुहुन्छ?
यस्तो हुन्छ प्रभु, त्यो होइन, सक्न त सकिन्छ, सक्न त सकिन्छ।
मिल्छ कि मिल्दैन? सक्नुभन्दा सक्नुहुन्छ त, मिल्छ कि
कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा त्यो मान्छेको कन्सियस नै गुम्न सक्छ क्या।
त्यसो गर्दाखेरि?
त्यो प्रयोग गर्दाखेरि कसैलाई त्यो ऊर्जा हाबी भइसकेपछि उसको होस हराउन सक्छ, मतलब उसले आफ्नो माइन्ड बिर्सिन सक्छ होइन। त्यो प्रयोग गर्ने कुराहरू चाहिँ राम्रो होइन।
ओके,
तपाईँ जसरी तपाईँ अघि यसरी उफ्रिनु भएको थियो नि, त्यो उफ्रिएको चाहिँ तपाईँलाई थाहा हुन्छ कि हुन्न?
हजुर, त्यो त मलाई थाहा छैन उफ्रेको उफ्रेको।
थाहा हुँदैन है? पछि भिडियो हेरेपछि म यतिको उफ्रिएको रहेछ भन्ने देख्नुहुन्छ होला।
म सुरुचोटि एकचोटि मलाई यस्तो हुँदाखेरि मलाई फर्स्ट टाइम यस्तो हुँदाखेरि अब एउटा साथीले भिडियो बनाएको रहेछ होइन, पागल भएछ, मेन्टली प्रब्लम भयो जस्तो छ भन्ने कुरा भयो होइन। अनि म पछि हेर्छु अनि मलाई आफै उयो थाहा नै छैन कि के हो यो भनेर, के भएको।
भनेपछि तपाईँलाई पहिला यस्तो हुन्थ्यो होइन?
पहिला त्यस्तो अब कुनै ठाउँमा गइन्छ नि होइन, अब केही खाना लाछ नत्र भए भगवान्को ठाउँमा गएको छ भने त्यस्तो हुने होइन, अनि त्यस्तो हुने।
जस्तो भगवान् काम नि होइन?